नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो मेरो भन्नुपर्दाखेरि म पनि एकदमै सन्चै छु। सो अन्त गाइस, आज भने चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ आज चाहिँ हामी पाल्जोर स्टेडियम गएको। आज चाहिँ लास्ट सेमी फाइनल हो नि त, आज 13 तारिक। अनि त्यही भएर आज रुममा केही काम पनि थिएन, अनि सुत्दा सुत्दा गरेर भर्खर उठेर चाहिँ आज चाहिँ यसो फुटबल नहेरेको धेरै दिन भएको थियो। आज चाहिँ फुटबल हेरिदिनु पऱ्यो भनेर चाहिँ केटाहरूलाई जोस चलाएर निस्केको होइन। अन्त एकजना चाहिँ आएन। सो हामी तिनजना मात्रै गएको, यहाँ दुईजना हिँड्दैछ अगाडि, अन्त म पछाडि पछाडि। सो यहाँ अगाडि देख्नु सक्नुहुन्छ पाल्जोर स्टेडियम। हाम्रो चाहिँ यहाँ नजिकै पर्छ नि त रुम, यहीँ परतिर हो डेभलपमेन्टमा। अनि त्यसले गर्दाखेरि सजिलो छ। भातसात खायो, रेडी सेडी भयो, अनि लाग्यो म्याच हेर्नु। सो आज 13 तारिक, अनि भोलि चाहिँ म्याच हुँदैन, अनि 15 तारिक फाइनल हुन्छ। सो 15 तारिक पनि हामी सायद यहीँ आउँछौँ होला, किनभने हाम्रो 15 तारिक पनि त्यस्तो कामहरू केही छैन। अन्त केटाहरूले अरू कतैतिर जाने प्लानहरू पनि गरेको छैन, अन्त हामी यहीँ आउँछौँ होला। सो के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउनेछु।
Jersey number 25,
आजको सेमी फाइनल को को छ, कस्तो हुन्छ म्याच, सो तपाईँहरूलाई छोटो छोटो क्लिप पनि देखाउनेछु होइन।
and jersey number 21, KC ND
so अहिले भने चाहिँ हेर्नु होला Paljor स्टेडियमको बाहिरको नजारा चाहिँ यस्तो छ।
Coach Rohan Puya, Manager F Lal Changchua, physiotherapist Lal Rengpuia.
ल ल ल ल ल,
यसरी नै सिक्किम पुलिसका खेलाडीहरू रातो जर्सीमा जर्सी नम्बर 21 Pujan Pradhan, Jersey number 16 Deepraj Subba, Jersey number 4 Mingma Tshering Lepcha, Jersey number 2 Nima Dichen Sherpa, Jersey number 18 Pema Wangel Bhutia, Jersey number 7 Bhaichung Bhutia, Jersey number 5 Boxer Pradhan, Jersey number 23 Suraj Chhetri, Jersey number 19 Milan Chhetri, Jersey number 15 Tilak Subba, Jersey number 12 Sangay Bhutia.
म्याच स्टार्ट हुनु आँटेछ है। अब चाहिँ यहाँनिर प्लेयर्सहरूको नाम भन्दैछ अहिले फिलहाल चाहिँ। अब चाहिँ हामी भित्र आइसक्यौँ। आज कता मैदान जतै भए पनि बस्नु। यहाँ चाहिँ छ ground. आजको अडियन्सहरू चाहिँ यस्तो छ।
Head coach Bimal Bagdas, manager Durga Prasad Subba, physiotherapist Kiran Tamang.
अब आज चाहिँ हामी अलिक पर पर गएर बस्नुपर्ने छ, अलिक मजाले देख्छ भनेर। अरू बेला चाहिँ हामी ऊ माथि बस्थ्यौँ, नत्र यहाँ माथि चाहिँ निकै प्याक भइसकेको छ आज चाहिँ। सो अब हामी चाहिँ हेरौँ यहाँपट्टितिर कहाँनिर खाली हुन्छ त्यहाँ बस्छौँ।
आजको यस भयङ्कर रोमाञ्चक सेमिफाइनलको भिडन्तलाई सुचारू रूपले सम्पन्न गरी जर्सी नम्बर फोर्थ अफिसियल वन्दना लिम्बू, फिफ्थ पोर्की लामो भोटिया।
केटाहरूले चाहिँ सिट खोज्दैछ यहाँनिर, यता बस्नुपर्छ होला।
आदरणीय
यता चाहिँ हुनु पऱ्यो नि त।
खेलप्रेमी, मैदानको देब्रेपट्टि रातो जर्सीमा सिक्किम पुलिस थर्मल सेसन गरिरहेका छन् भने मैदानको दाहिने हातपट्टि व्हाइट।
यहाँबाट त यस्तो मजा नआउने रहेछ नि है, यहाँबाट त्यस्तो मजा माथितिर गएको भए मजा आउँथ्यो नि, उयो माथि ग्यालेरीमा। आजको म्याच चाहिँ रहेछ तपाईँको सिक्किम पुलिस भर्सेस मिजोराम।
मिजोराम एफसी।
सो मिजोरामको चाहिँ अस्ति हामीले अलिकति म्याच हेरेको थियो, हिमालयन स्पोर्टिङ क्लबसँग थियो।
अल्छी लाग्यो।
अन्त हामीलाई अल्छी लागेर त्यहाँदेखि हामी चाहिँ फर्किहाल्यो, फेरि काम पनि थियो नि त। अन्त आज चाहिँ उनीहरू रहेछ सेमी फाइनलमा, अन्त अर्कोपट्टि चाहिँ छ सिक्किम पुलिस।
हिजोको फर्स्ट सेमी कसले जितेछ? नेपालले जित्यो कि है?
हामी चाहिँ तलपट्टि बस्न आँटेको थियो, ऊ तल हो, तर के गर्नु त्यहाँबाट चाहिँ सबै जालीले छेकिदिँदो रहेछ, यस्तो तेर्सो मात्रै देख्ने रहेछ। अनि त्यही भएर चाहिँ हामी यहाँ माथिपट्टि आएको, हामी यहाँ माथिबाट चाहिँ अलिक मजाले देख्छ।
यहाँ चाहिँ गाइस, यता यता देखाउँदैन मामु, म यता देखाउ न।
ए म्याच स्टार्ट भइसकेको छ।
औ यो यु हो, यो चाहिँ I love you भनेको।
यहाँ चाहिँ आई यहाँ बिचमा लभ बनाउनु पर्छ हो, यो चाहिँ भइहाल्छ।
अन्त म्याच स्टार्ट भइसक्यो फिलहाल चाहिँ, धमाधम छ केटाहरू। अब यहाँबाट जालीले केही देख्दैन है। अन्त तपाईँलाई अब माथि गएर देखाउँछ है हल्का हल्का। के गर्नु अब यस्तै छ, न त क्यामेरा राम्रो छ, क्यामेरा राम्रो भए पनि टक्क देखिहाल्थ्यो, छैन।
अब्बोइ लडा
ल भैया बिस्तारो ल, यता चाहिँ भैयाहरू चाहिँ एकदम काम गर्दैछ।
स्पिड बाइक भन्छ है।
ऊ क्यामेराम्यान
यता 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 कता
उता हुँदै यता हेर्दैन, उता खाली थियो उतापट्टि। तपाईँले यहाँ कहाँबाट लाइभ पनि हेर्न सक्नुहुन्छ। ऊ क्यामेराम्यान चाहिँ यहाँ छ, कुन चाहिँ च्यानलबाट आउँछ तर उयो त उहाँ परपट्टि जाउँ न, अलिक परपट्टि बसेर हेरौँ न।
ए अलिक पर तल बस्नु, माथिबाट खानु।
घमासान म्याच हुँदैछ, घमासान म्याच।
पेनल्टीहरूतिर जित्यो क्या यिनीहरूले है, तर 1-0 भयो होला अस्तिलाई।
त्यो चाहिँ हुनु पऱ्यो नि त च्यारप चाहिँ। पर सिक्किम पुलिसको त यहाँ ट्याप्पै बसेको रहेछ नि त, ढोल झेम्टा लिएर।
पाक्योङको क्राउड हेर न, अघि मैले हेरेको थिएँ कि।
8।
गाइस, अहिले भने चाहिँ हाफ टाइम सकेर सेकेन्ड हाफ स्टार्ट हुनु आँटेको छ। अन्त स्कोर चाहिँ छ तपाईँको यो रेड कलरमा भएको जर्सी हो सिक्किम पुलिस। सो 2 गोल भइसकेको छ सिक्किम पुलिसको। अनि यता व्हाइट जर्सीमा भएको चाहिँ मिजोराम हो। मिजोरामको चाहिँ अहिलेसम्म 0 छ। सो सेकेन्ड हाफ स्टार्ट भयो गाइस।
एट्याकिङ खेल्ने रहेछ अब, फाइभले खेल्दैछ अन्त।
हिँड्दै आएको।
त साथी हो, अब चाहिँ म्याच पनि सक्यो होइन। फर्स्टमा चाहिँ एकदमै अल्छी लाग्दो भएको थियो, बोरिङ बोरिङ खालको म्याच, किनभने सिक्किम पुलिसले फर्स्ट हाफमा चाहिँ 2 गोल हालिसकेको थियो नि त। अन्त अल्छी लागिरहेको थियो, नहेरौँ जस्तो पनि भइरहेको थियो। फेरि तर पनि रुममा आएर पनि कामै थिएन हो। अन्त हेर्दै बसेँ, सेकेन्ड हाफ जस्तो सेकेन्ड हाफ भयो त्यस्तो मिजोरामले एक गोल हालिहाल्यो। अन्त त्यसको फेरि 15 मिनट बाद अर्को गोल पनि मिजोरामले हाल्यो हो। त्यहाँदेखि चाहिँ 2-2 भयो, खेलेको खेलेकै छैन। एक्स्ट्रा टाइम 15-15 मिनट खेलायो, त्यसमा पनि 0-0। अनि लास्टमा तपाईँले पेनल्टी त देखिहाल्नु भयो होइन। पेनल्टी फर्स्टमा मिजोरामले हिर्काएको थियो, फर्स्टै सेभ गरेको थियो। मैले सोचेको थिएँ मिजोराम चाहिँ अब हार्ने रहेछ, अन्त सिक्किम पुलिसले चाहिँ जित्ने रहेछ भने, किनभने फर्स्टै सेभ गरेको थियो नि त सिक्किम पुलिसले। अन्त लास्टमा चाहिँ दुईजनाले हिर्काउँदाखेरि पनि सिक्किम पुलिसको बेसी भइरहेको थियो गोल। अन्त लास्टमा चाहिँ सिक्किम पुलिसकोले बिगाऱ्यो, कन्टिन्यू 3जनाले बिगाऱ्यो। अनि मिजोरामकोले पनि कन्टिन्यू दुईजनाले चाहिँ बिगारेको थियो, बिगार्नु चाहिँ लास्टमा गएर चाहिँ मिजोरामले जित्यो होइन। तर त्यही हो, 15 तारिक चाहिँ मजा आउने रहेछ। अन्त अर्को टिम चाहिँ नेपाल, कुन कुन नेपाल र अब मिजोराम पर्ने हो नि त फाइनल चाहिँ, अनि मजा आउँछ। किनभने अब सिक्किम पुलिस नै पुगेको भए चाहिँ अब यहीँको टिम हुन्थ्यो, त्यही भएर चाहिँ अब बेसी जस्तो यताकोले नै सपोर्ट गर्थ्यो नि त। त्यही भएर चाहिँ अब दुइटै बाहिर बाहिरको टिम छ, अन्त मजा आउँछ हेर्नु चाहिँ। सो अब 15 तारिक पनि आएर हेर्छौँ हामी चाहिँ। सो तपाईँहरू पनि यता कतै हुनुहुन्छ भने आएर हेर्नुहोला 15 अगस्त। अन्त धेरै भएको थियो म त फुटबलहरू नहेरेको। अन्त आज चाहिँ रुममा अल्छी लागिरहेको थियो र चाहिँ आएर यसो मनोरञ्जन लिइदिउँ भनेर चाहिँ त्यहाँदेखि आएर हेरेको, मजै आयो। सो भिडियो पनि एकदमै लामो भइसक्यो होला। अब यो भिडियोलाई चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। अन्त च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै टाटा बाई बाई।